नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ। मुलुकमा पछिल्लो समय भ्रष्टाचारको विषय निकै चर्को रूपमा उठेको छ। मानव तस्करीदेखि लिएर राजनीति यति बेला हल्ली खल्ली राजनीति खलबलिएको छ, राजनीति अलमलमा परेको छ। वर्तमान राजनीति, भ्रष्टाचार र मानव तस्करीको विषयमा आज हामी विशेष रूपमा छलफल गर्नेछौँ र छलफलको लागि आज हामीले बोलाएका छौँ पूर्व प्रहरी महानिरीक्षक हुनुहुन्छ सर्वेन्द्र खनालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सुरुमा अहिले घटेको ताजा घटना, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल यो ऐतिहासिक घटना भनेर पनि भनिएको छ।
हजुर हजुर।
उहाँलाई पतञ्जलीको जुन काण्डमा मुद्दा पर्यो भन्ने कुरा आइरहेको छ। यो कुनै व्यक्तिसँग रिसिबीको कुरा अथवा एकले अर्कालाई सिद्धाउने कुरा, त्यो राजनीति प्रतिशोध भन्छन् नि, त्यो मात्रै हो अथवा साँच्चीकै यस्ता घटनाक्रमहरू चाहिँ समय कालखण्डमा आइ नै रहन्छन्? यसमा कसरी लिनुहुन्छ यसलाई?
यसमा संलग्नता भएको हुनाले अनुसन्धान गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले होइन मुद्दा बुझाएको अवस्था।
हजुर
अब त्यहाँ केही नभइकन त्यतिकै अख्तियार अनुसन्धान आयोगले कसै भन्दैमा गर्ने विषय त हुँदै होइन। र अर्को व्यक्तिगत रिसिपीको आधारमा केही नभइकन कसैले कसैलाई ब्लेम गरेमा अब मौखिक रूपमा के भन्ने कुरो अर्को होला, डकुमेन्टेसनको पार्टमा त्यहाँ फ्याक्ट इभिडेन्सको आधारमा होइन मुद्दाहरू अनुसन्धान भएर लग्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यसकारण त्यहाँ केही नभइकन त्यत्तिकै मानिसलाई रिस उठेको भरमा होइन अथवा व्यक्तिगत रिसिपीको भरमा त्यसरी हुन्छ भन्ने मलाई लाग्दैन।
यस्तो पूर्व प्रधानमन्त्रीज्यूको त्यो बाइट भनाइ आइसकेको छ, उहाँले भन्नुभएको छ अहिलेका प्रधानमन्त्रीले मेरो राजनीति सिद्ध्याउनको लागि यो गेम खेल्नुभयो होइन, षड्यन्त्र रच्नुभयो भन्ने खालको उहाँले आफ्नो ठाउँबाट बोल्नु भएको छ होइन।
हजुर,
यसलाई कसरी चाहिँ गर्ने, यहाँले भन्न त भन्नुभयो।
होइन मैले भन्ने भन्दा पनि मूलभूत रूपमा त कानुन र विधि सम्मत त छँदैछ एउटा कुरो।
हजुर
अर्को घटना नै नभइकन त्यहाँ त्यत्तिको ऊहरू होइन त्यहाँ गुठीमा परिणत भएको कुरा, हदबदीभन्दा बढी जग्गा लिएको कुरा, सबै कुराहरू त त्यहाँ फ्याक्ट उसमै छ नि, सबै त श्रेष्ठताले बोलिरहेछ सबै कुराहरू होइन।
हजुर।
त्यसमा भन्नाले अब मलाई भएन यो षड्यन्त्र भयो भन्नुभन्दा पनि त्यो घटनामा इन्भल्भमेन्ट देखिएको कारणले नै हो। घटनै कसैले गराइदिएर षड्यन्त्र गराएको त विषय होइन नि हो, होइन घटना बनाइदिएर त्यसैमा संलग्न भएर त्यसमा आएको हुनाले पर्यो।
उहाँ आफै संलग्न भएर।
अब रह्यो ममाथि भयो भन्ने विषय त उहाँले त्यसमा निर्णय नगरेको भए अथवा त्यसमा नगरेको भए त पर्ने कुरा थिएन नि त होइन।
हजुर।
त्यसरी हेरिनुपर्छ र त्यसको जवाफदेहिता त लिनुपर्छ नि त, जवाफदेहिता हुनु पर्यो।
समय कालखण्डमा यस्ता घटनाहरू अहिले योभन्दा अगाडि
समय कालखण्डमा भन्दा नि गरेपछि आउने भयो, समय कालखण्ड त अब जाने भयो।
फेरि यो पहिलोपल्ट आयो के पूर्व प्रधानमन्त्रीको।
अब होइन पूर्व प्रधानमन्त्रीज्यूहरूको नीतिगत निर्णयको हिसाब यसो गरेकोमा, क्याबिनेट निर्णयले गरेकोमा मुद्दा नराख्ने नचल्ने भन्ने कुराहरू पहिला चलेको अवस्था हो। तर मेरो चाहिँ यसमा के छ भने मैले यो पहिलेदेखि नै अडान राखेको पनि हुँ। ललिता निवासको अनुसन्धान गर्दै गर्दा पनि त्यतिखेर पनि मैले सुरु गरेको हो त्यो प्रहरीतर्फकोबाट।
हजुर हजुर।
त्योभन्दा पहिला त्रिताल आएको प्रतिवेदन त आफ्नो किसिमले भ्रष्टाचार जन्ने हिसाबको थियो। तर पछि अब भन्नुहोस् न, अब यो किर्ते भयो, त्यसपछि ठगीमा जुन हिसाबले प्रहरीको उसले चलाइयो हामीले, त्यसमा देशको लागि, मुलुकको लागि, जनताको लागि राम्रो काम गर्ने विषय निर्णयहरू केही हुन सक्छन् बरु त्यो राम्राका लागि गर्दाखेरि होइन त्यो कुरा विवेकपूर्ण निर्णय हुन सक्छ।
हजुर हजुर।
तर अब मुलुकलाई भन्नुहोस् न अप्ठ्यारो पार्ने, मुलुकलाई होइन आर्थिक रूपमा धराशय बनाउने र यो यसले गर्दाखेरि राज्यलाई नै एउटा भन्नुहोस् न घाटा हुने र होइन आम रूपमा पब्लिकलाई नै घाटा हुने खालको छ नि जुन कामहरू छ, अब त्यो कामहरू त नीतिगत निर्णय भयो भनेर बसिरहने विषय होइन यो।
हो।
यो त यस विषयमा जसले गरे पनि जवाफदेही लिनुपर्छ, कारवाही गर्नुपर्छ भन्ने लाग्छ मलाई।
पहिले त्यो प्रक्रिया थियो त्यसो भए।
त्यो रिगार्डलेस अफ कोही मान्छे है, इन्डिभिजुअल माधव नेपालज्यू भएको हिसाबले भन्दा पनि जोसुकै भए पनि यस्तो खालको नीतिगत निर्णय भए पनि राज्यलाई होइन चाहिँ भन्नुहोस् न बेफाइदा मात्र होइन। अब यो त तपाईँ हाम्रो एउटा नेपालीको भन्नुहोस् न अस्तित्व, नेपालीको एउटा के भन्ने, अब सबै सार्वभौम नेपालीले चाहिँ नि जुन किसिमको अपेक्षा गरिरहेको हुन्छ, त्यो अभिभावकत्व दिने ठाउँबाट चाहिँ यस्ता किसिमका चरम भ्रष्टाचारहरू त हुनु भएन नि, हुनै भएन।
यति चरम भ्रष्टाचार हुन्छ हेर्नुहोस् त। अहिले हामीले भ्रष्टाचारको नाम लिस्टमा हेर्ने भने सबै कोही गृहमन्त्री छन्, कोही प्रधानमन्त्री छन्, कोही मन्त्री बनिसके, कोही सांसद छन्, हेर्नुहोस् त।
हजुर, त्यो त यो हो के अब तलकोलाई गरे, तलको भन्नु तल भन्नाले आम रूपमा जनताको पब्लिक लेभलमा गरेको कतिपयले कानुन नबुझेर गरेका हुन्छन्, कतिमा लोभ लालचमा पर्नु भन्ने कुरो होला, कसैमा चाहिँ जानी नजानी परेका पनि होलान् होइन, कसैमा गरिबीको कारणले सानातिना घटनाहरू भएका होलान्, चोरी होला, पिक पकेटिङ होला, कतै के होला होइन, अथवा ठग्ने कामहरूमा पनि आफू।
योबाट के? हजुर, छुट्टै होला गरिबीका कुरा। ओ हो हो, हजुर, यो लेभल, यो तहसम्मको मान्छेको भ्रष्टाचार
तर यो जसले तपाईँलाई अपराधै रोक्नुपर्ने हो होइन, जसले अपराध निर्मूल गर्नुपर्ने तर्फ लाग्नुपर्ने हो होइन, सुशासन कायम गर्नुपर्ने, सुसंस्कृत समाज निर्माण गर्नुपर्ने होइन, समाजलाई अगाडि बढाउनु पर्ने, देशलाई चाहिँ आर्थिक रूपमा समृद्ध बनाउनु पर्ने, यस्तो गर्ने जुन पोलिसी लेभलको होइन त्यो स्तरको चाहिँ उहरू यस्तो भ्रष्टाचारजन्य गतिविधिमा चाहिँ संलग्न हुनु र अझ प्रोत्साहित गर्नु, आफू पनि गर्नु र प्रोत्साहित पनि गर्नु र त्यसमा अब कतिलाई चाहिँ गर्न बाध्य बनाउनु भन्ने त यो त चरम तपाईँको चाहिँ दुरुपयोग भयो नि होइन, चरम।
हो, सुशासन कायम गर्नुपर्ने हो, तह तबकाका हो, एकदमै एकदमै।
त्यसकारण यो कुराहरू जोसुकैले गरेको भए तापनि नीतिगत रूपमा भए पनि नियत सफा गरेर राष्ट्र, देश र जनताको लागि भएको अवस्थामा त्यो केही काहीँ हदसम्म चाहिँ होइन यो कारणले भयो भन्ने कुराहरू होलान्, तर यो भ्रष्टाचार गर्ने गतिविधिको कुरामा त यो कारवाही हुनुपर्छ भन्ने हो मलाई लाग्छ।
ओहो, नीतिगत भए पनि यो कारबाही चाहिँ हुनैपर्छ होइन। अब धेरैको नाम आइरहेको छ एकपछि अर्को गरेर। अब के साँच्चीकै नेपालको भ्रष्टाचार उदाङ्गो हुने र यसलाई न्यूनीकरणमा चाहिँ जाला त मुलुक त्यसो भए?
होइन, न्यूनीकरणमा यस्तै गर्दा जाने त हो होइन। यसले गर्दै गर्दा के हुन्छ भने एउटा सेट हुन्छ।
हजुर
अब ओके, अब नीतिगत उ गर्ने कुराहरूमा पनि होइन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्टेप इन गर्यो, अब स्टेप अप गर्यो होइन।
हजुर हजुर,
अब यो यस्ता खालका निर्णयहरू भएका छन् भने होइन त्यसमा चाहिँ अनुसन्धान गर्नलाई एक किसिमको नजिर अथवा एक किसिमको बाटो खोल्ने त होइन एउटा लिन सकिन्छ नि होइन।
ए ढोका चाहिँ खोल्यो अब। हजुर,
त्यसकारण मलाई जोसुकै होस् कोही प्रति लक्षित हुने विषय होइन, तर त्यो इन्सिडेन्टमा अथवा त्यो घटनामा अथवा त्यो केसमा, त्यो मुद्दामा होइन त्यो खालको उसमा चाहिँ जसको संलग्नता छ त्यो संलग्नताको चाहिँ त्यो ग्राभिटी त्यो हेरेर होइन त्यसमा कारवाहीको उहरू अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। फेरि एउटा मात्रै काण्ड छैन मुलुकमा, हेर्नुहोस् त भ्रष्टाचार काण्ड कति छौँ, कति छन्, कति हामीलाई थाहा पनि नहोला, भित्रभित्र धेरै छन्, अहिले भर्खरै बाहिर सार्वजनिक भइरहेको छ होइन।
हजुर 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 हजुर
अब यो भ्रष्टाचार यसरी खोलेपछि अख्तियार जुन रूपमा अहिले लागि परेको छ नि, अब कारवाही गर्नुपर्छ भनेर ऊ आएपछि केही न केही टेवा पुग्छ त्यसो भए?
हजुर।
अब 107औं स्थानमा छ भ्रष्टाचारको तथ्याङ्क हेर्ने हो भने फेरि हामी
होइन छ, अपेक्षा त गर्नु पनि पर्छ।
हजुर यसलाई पोजिटिभ रूपमा लिने कि यो तलाउने भन्छ नि, एक्लै अर्कालाई तलाउने, रिसिबी सार्ने, दबाब दिने।
सधैँ हामी निराश तह लगाउने विषय होइन यो चाहिँ।
हजुर
भनौँ न कसैले क्राइम नगरिकन त्यसमा होइन नभइकन अर्काले त्यसै तह लाउँछु भनेर त अहिले लोकतान्त्रिक परिवेशमा त्यति सहज पनि छैन होइन।
हजुर,
प्रयास त गर्लान्, अनेक किसिमका त बनाउँछन्, योजना पनि बनाउलान् होइन, त्यो खालको बनाउलान्, षड्यन्त्रमूलक तरिकाले अगाडि बढ्न पनि खोज्लान्, तर उहाँ आफै पराजित हुन्छन्।
एकदम त रचलान् होइन।
त्यो मानसिकतालाई चाहिँ पराजित पनि गर्छ। जब उनीहरूको इन्डल्जमेन्ट छैन भनेपछि, संलग्नता छैन भने त्यसै षड्यन्त्र गरेर मात्र पनि हुन सक्दैन नि त होइन।
हजुर,
त्यसकारण मलाई के लाग्छ भने योभन्दा पहिला पनि केही मन्त्रीहरूको संलग्नता भएकोमा होइन अहिले पनि पूर्वपक्षको लागि थुनामै छन् होइन, जेलमै छन् भने अब पनि अब यस्ता किसिमको यो लेभलसम्म मन्त्री परिषदको होइन प्रमुखले भनौँ प्रधानमन्त्रीको स्तरसम्म गइसकेपछि अब कोही पनि छुट हुँदैन है नचाहिने काम गरेकोमा होइन, भ्रष्टाचार गरेकोमा भन्ने चाहिँ एउटा मेसेज त हो।
ओ हो हो, हजुर,
यो मेसेज राम्रो हो।
यो दलले बचाउन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? यस्ता घटनाहरू अपराधहरूलाई छुटाउने होइन, यहाँलाई पनि अनुभव छ नि त, प्रशस्तै छ।
मलाई अनुभव म चाहिँ मेरो आफ्नो किसिमले भन्यो भने योभन्दा पहिलाका घटनाहरू हेऱ्यो भने आपराधिक पृष्ठभूमि भएका मान्य मन्त्रीदेखि लिएर यस्ताहरूमा पनि जोगाएका विभिन्न वर्षसम्म त छँदैछन्।
हजुर हजुर,
जस्तै यहाँले अफ्ताब आलमको कुरा गर्नुभयो भने त्यत्रो घटनामा होइन म आइजी हुँदैमा त्यसलाई अगाडि बढाएकै हो, सम्बन्धित उसलाई अगाडि बढ भनेर जिल्लालाई होइन गर्दै गएपछि त्यसको चाहिँ चाहिने फेसिलिटेट गरेर अन्तिममा पक्राउ गर्दासम्म गरियो।
ओ ए ओ हो
ललिता निवासको हिसाबले हो भने म आफै नै इनिसिएटिभ लिएरै त्यसलाई सुरु गरेको हो आइजी हुँदैमा।
ओ हो, हजुर हजुर
त्यसमा त्यो गर्ने क्रममा पनि जो पूर्व प्रधानमन्त्रीजीहरूको त्यहाँ संलग्नता निर्णय गर्दाखेरिको अवस्थामा भएपछि उहाँहरूकालाई पनि प्रतिवादी बनाएर अगाडि मुद्दा त हामीले दर्ता गरेकै हो नि। त्यसपछि नै सबै कुरा त्यसै त थन्क्याउनु पाइएन अनि।
हजुर,
तर त्यसको चाहिँ के भयो त परिणाम भन्दा अनेक किसिमका कहिले हदम्यादका कुराहरू ल्याइयो महाधिवक्ता कार्यालयबाट, कहिले के लिएर आइयो होइन।
हो हो
तर यो कुराहरू के भन्दाखेरि कमसेकम उजागर पनि भयो, सम्बन्धित यी भएका विषयहरूमा अरूलाई कारवाही पनि भयो। तर त्यो लेभलमा पनि किनभने प्रधानमन्त्री अथवा मन्त्रीहरूको लेभलबाट त त्यो नीतिगत उसमा पोलिसी बनाउने, उहाँहरूले कानुन बनाउने विषयहरूलाई आफैले कानुनलाई धज्जी उडाउने त काम गर्न पाइएन नि त। त्यसो कसका लागि बनाएको थियो? निमुखा जनतालाई मात्र अथवा गरिबीलाई मात्र अथवा कसैले पहुँच नपुग्नेलाई मात्र हो त यो कानुन?
हो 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 हो। फेरि गल्ती चाहिँ मेन मान्छेबाट भइसकेपछि हजुर
यो हो के? लोकतान्त्रिक परिवेशमा जब भएको छ भने जो जो छ होइन, उहाँहरूले छुट पाउने अरूले नपाउने भन्ने त भएन नि। संसदमा कति पूरक सङ्ख्या ल्यायौँ के ल्यायौँ भनेर अनि अपराधबाट छुटकारा मुक्त गर्नलाई भोरै हो होइन नि। राम्रो काम गर्नका लागि, बरु नीति राम्रो बनाउनका लागि, नियम कानुन राम्रो बनाउनका लागि हो त्यहाँ पुगेको होइन।
हो हजुर।
त्यसकारण त्यो कुराहरूमा त क्षम्य हुनु हुँदैन। हजुर, त्यो प्रयासहरू भए गरेका पनि हुन्, हो भएका पनि हुन्।
विगतमा त भएका थिए नि होइन, यहाँले सुन्नुभयो धेरै प्रयास दबाबहरू होइन, अफरहरू पनि आउलान्, घुस पैसा चोरी, अब सबै कुरालाई छुटाउनको लागि त्यो त यहाँले
हजुर हजुर हजुर। अनि यही घटनामा पनि त देखिएको छ नि, मलाई चाहिँ जबरजस्ती यसरी नगरेर डिजीलाई पनि सरुवा गरियो भनिएको छ होइन।
हो हो हो
यहाँ के के नाम गरेको डिजीलाई पनि सरुवा गरियो गर्न नमानेर भन्ने छ, अर्कोलाई पनि उहाँको मौखिक आदेशअनुसार भनेर लेखेर चाहिँ यो राखेको भन्ने छ।
हो हो।
भनेपछि त के हो त?
यहाँ के छर्लङ्ग देख्यो भने चाहिँ अब अहिलेका प्रधानमन्त्रीकोदेखि लिएर अब पूर्व प्रधानमन्त्री, अब मन्त्रीहरू, गृहमन्त्री सबैको नाम आइरहेको छ होइन, भ्रष्टाचारको कुरामा, ठगीका कुरामा सबैले एकले अर्कालाई बचाउनु यो प्रकारको राजनीति खेल्ने खेल भइरहेको हो।
हजुर हजुर। खेल खेल भयो भने हुन्छ त, जो जो परेका छन् सबै यही खेलले जानुपर्छ।
यो खेलै देखिया जस्तो
जो जो संलग्न छन्, जोसुकै हुन्, यही खेलले जानुपर्छ।
होइन।
मान्छेमा वितृष्णा छ, जनतामा वितृष्णा छ होइन।
हजुर।
यस्तो भयो देश चाहिँ भ्रष्टाचारको चाहिँ सबैभन्दा माथि होइन पुगिरहेछ। ट्रान्सपरेन्सी इन्टरनेसनल एसियामै सबभन्दा 17 देशमा सबभन्दा बढी भ्रष्टाचार हुने मुलुक भनेर होइन 2 दिन मात्र प्रकाशित भइरहेछ। यो त सधैँ हामीले भोगेको त वर्षौँ दशकौँ भइसक्यो त। यो मात्र पहिला पनि भएको थिए, फेरि त्यसको यो मात्र भन्ने विषय, तर यसरी त सधैँ मुलुक रहन सक्दैन नि, यो हो के?
अब भर्खरै म यहाँलाई भन्न चाहन्छु, भर्खरै मैले एउटा पूर्व गृहमन्त्री हुनुहुन्छ नारायण काजी श्रेष्ठको एउटा अभिव्यक्ति मैले सुनेको थिएँ।
त्यसकारण एक हजुर
उहाँले भन्नुभएको थियो कि इन्सपेक्टरबाट होइन डिएसपी बन्नको लागि चाहिँ 35 लाख मूल्य तोक्छ।
हजुर हजुर हजुर
त्यो छ विकृति निर्यातको लागि, प्रवर्धनको लागि, अब भनौँ न नियुक्तिको लागि, प्रमोसनको लागि।
त्यो कसले तोकेको त्यो चाहिँ थाहा छैन। 35 लाख तोक्ने अब कोही मन्त्रीहरूले तोके भए उनीहरू नै जानुन् होइन, तर कसले तोक्यो त्यो भन्नु पर्यो।
हजुर। त्यो चर्खेर हुन्छ कि हुँदैन भन्न खोजेँ मैले।
र तोकेको कुरा को हो त्यो प्रमाणसहित ल्याएर हाल्नुपर्छ क्या। यहाँ एउटा के पनि छ भने कोही त्यस्तो गर्दाखेरि पैसा नतिरिकन आफ्नो होइन एउटा निष्ठापूर्वक काम गरेको अफिसरलाई चोट पुग्छ क्या, आघात पुग्छ।
हजुर।
मैले त यहाँ के पनि देखिरहेको छु भने मन्त्रीहरू आए होइन आफू पपुलर हुनलाई मनपर्दी बोल्ने पनि छ एउटा, तर मेरो भनाइ के छ भने जो लागेको छ त्यसमा, जसले दिएको छ होइन त्यसलाई कारवाही हुनु पर्यो, लिने दिने दुइटैलाई कारवाही हुनुपर्छ भनेर म आइजी हुँदैमा एउटा चाहिँ कारवाही चलाएको थिएँ।
हो, अपमान हुन्छ।
350 58 कतिजनालाई कारवाही पनि भयो। मैले भने मेरो भनाइ होला उहाँहरूले अलिअलि सुनिन्छ पनि, अलिअलि हामीले पनि अनुभूत भन्नाले गरिएको सुनिएको छ नि त, कहाँ के भयो भनेर त भित्री रूपमा इन्फर्मेसनहरू पनि आएका छन् नि होइन।
होइन, यहाँले चाहिँ त्यो अनुभव भोग्नु परेको।
त्यो चाहिँ गलत प्रवृत्ति हो, त्यो पनि राजनैतिक नेतृत्वबाटै अझ भन्यो भने सम्बन्धित मन्त्रीबाट, मन्त्रालयको मन्त्रीबाटै हुने गर्छ र केही दलालहरूबाट पनि आउने अफरहरू गर्छन् होइन।
ओ हो हो हो,
कोही त्यस्तो कामहरू त पक्कै गरेर गएका छन्, तर अब त्यहाँ उनीहरूले त्यो डिमान्ड किन गरे? त्यो गल्ती कसको होइन?
खुलेर भनिदिनुहोस्, हो नि होइन, यथार्थ यो हो नि त होइन।
अनि यथार्थ सबैले गर्यो भन्ने होइन, कसले गर्यो भन्ने विषयमा जानु पर्यो क्या। 2 जना 5 जना 10 जनाले कतिले गर्यो भन्दैमा सबैलाई गर्यो भन्ने चाहिँ होइन।
हजुर।
तर अब त्यो खालको एउटा संस्कारको रूपमा बसाउन खोजेको त देखिन्छ नि त होइन।
पहिलेदेखि परम्परादेखि अहिले पनि छोड्न सकेका छैन।
होइन, त्यो पैसा भयो भने चाहिँ हुन्छ भन्ने होइन। अब नेतृत्वमा उ जाने, ढोका चार्नुपर्ने होइन, अनि उनीहरूलाई चाकडी गर्नुपर्ने, अझ उल्टो भएर भने केही पैसा दिइदियो भने गर्न खोज्ने होइन।
ओहो।
यो कुरा त सुनिराखिएको छ, अब आफैले आफैले देखेको त छैन हेर्नुहोस् होइन, नभएको। तर यो कुराहरू भइरहेछ र मौखिक रूपमा हुनेले दिनेले भनेकाहरू सुनिया पनि छ भनेपछि त त्यसै पनि भनिरहेको त होइन होला।
सरुवा बरुवा, अब नियुक्ति, प्रमोसन जे जे भनौँ न, त्यसको लागि धेरै चलखेल हुन्छ, धेरै लेनदेन हुन्छ भन्ने खालको छ कि यसमा पनि प्रहरी प्रशासन बढी मारमा परेका छन् कतिसम्म।
जे हजुर हजुर। प्रहरी प्रशासन मात्र छैन हेर्नुहोस्, हेर्दाखेरि प्रहरी प्रशासन छ, यो मुलुकको अरू मन्त्रालयका अरू विभागका अरू कार्यालयहरू हेर्नुभयो, निजामती प्रशासन हेर्नुभयो, राजनैतिक वृत्तका कुराहरू अरूहरू हेर्नुभयो, प्रधानमन्त्री मन्त्री बनाउनदेखि सांसदका विषयहरू हेर्नुभयो, सांसदलाई के बनाउनका लागि तपाईँको चाहिँ पैसा दिनुपर्ने विषय, यो प्रहरीको मात्र कुरै छैन।
हजुर। ओ ओ हो अह
प्रहरीमा त त्यो ट्राफिक अथवा पुलिसले केही कुराहरू गरे होला होइन, त्यो कुरा त हेर्नुहोस् न यहाँ कति कति छ, ट्याक्सको कुराहरू होइन, कस्टमको कुराहरू, तपाईँले अहिले भइरहेको विषयहरू, अहिले इमिग्रेसनमा यत्रो चाहिँ कामहरू काण्डहरू, यतिका लाखौँ लाख पचासौँ लाख करोड करोडको दिनका कुराहरू, कुरो त यहाँनिर छ नि।
हजुर ओ हो ओ त्यो प्रसङ्गमा चर्चा गर्छु।
हो, मैले भने त्यसको लागि कम्पेरिटिभली कम भयो, यो छुट भयो भन्ने विषय होइन।
हजुर अह
तर यो देशलाई यसरी चाहिँ जुन हरेक सेक्टरलाई होइन, हरेक सेक्टरमा यो किसिमको भ्रष्टीकरण भएको छ, यो कुरा त बिल्कुल निन्दनीय छ।
कमिसनको खेल,
निन्दनीय मात्र होइन, स्ट्रिन्जेन्ट मेजर्स लिएर कडाइका साथ एक्सन लिनुपर्छ।
यो भ्रष्टाचारको काम चाहिँ ठुलैबाट भएको देखियो होइन त प्रष्टजीले?
ठुलोबाट प्रोटेक्सन नभइकन तलकोले मात्र सक्दैन नि त, कारवाही गर्नु पऱ्यो नि।
अँ
आफू छैन भने त कारवाही गर्न सकिन्छ नि त, किन पन्छिन्छ त मान्छे? तपाईँको मातहत मन्त्रालयको कोही छ त्यस्तो छ भने कारवाही गर्नु न, अर्को निकायले आएर कारवाही गरिराख्नु पर्ने पनि वातावरण नहोस्।
ओ त्यसमा पनि भ्रष्टाचार देशमा होइन विदेशबाट गर्नुपर्छ भनेर प्रेमकुमार राई अख्तियारले बोल्नु भएको छ।
विदेशबाट लेनदेन हुन्छ भन्ने कुरो उहाँहरूबाट व्यक्त, जुन यहाँ भएका कुराहरूको यहाँ जो चाहिँ लेनदेन छ, यहाँको चाहिँ होइन ठेक्का पटाएको कुराहरू छन्, यहाँ दुनियाँ भ्रष्टाचार गर्ने यहाँ गरेका विषयहरू चाहिँ पैसा चाहिँ बाहिरबाटै गर्ने गरियो, जुन कुरा यहाँ देखाइएन भन्ने कुराहरू उहाँ छ, त्यो कुराहरू अहिलेको ट्रेन्डमा त्यो देखिन्छ भन्दै हुनुहुन्छ।
हेर्नुहोस् त। हजुर ओ यस्तो धेरै राजनैतिक दलहरूले विज्ञहरूले भन्नुहुन्छ कि भ्रष्टाचार गर्नुहुन्न, गर्न पनि दिन्न, आमाको रगत खाए सरसम्मको पनि भाषा प्रयोग गर्नुहुन्छ उहाँले।
अब भाष्य चाहिँ गर्नुहुन्छ, अब कसले के के गर्नुभएको छ सबैको आउँदै जालान् नि। अब उही तपाईँले अघि भने जस्तै एकले अर्कोलाई अब गर्दै जाँदाखेरि पनि यो पनि राम्रै हो, एकले अर्कोको अब आउने भयो,
अब जो सबै खुस्किनेवाला छैन, कसले कहाँ कति भ्रष्टाचार, यो चाहिँ राम्रै कुरा हो होइन।
त्यो राम्रो नि खुस्कियो भने। हजुर
सुख। अब म अर्को प्रसङ्ग एकदमै अहिले तातेको विषय भिजिट भिसा, यो के हो वास्तवमा?
हजुर। अब भिजिट भिसाको पनि खै मलाई चाहिँ लाग्छ, हेर्नुहोस् होइन, नभइकन यत्रो आउँदै आउँदैन, हामीले पनि देखेका हौँ।
यो मानव तस्करी क्या यो?
पहिला म एसपी एसएसपी हुँदाखेरि पनि यो त्यतिखेर 72 साल 73 सालमै, 72 सालै जस्तो लाग्छ, यो man power, certain man power कन्सल्टेन्सीहरूलाई छापा हानेका थियौँ होइन, मेरो नेतृत्वमा गएर छापा हानेर त्यो जसले मानव बेचबिखन गर्छ, भिजिट भिसामा यसरी बाहिर पठाउँछ होइन, यस्तोहरूलाई चाहिँ नियन्त्रण गरेर कानुनी कार्य दायरामा ल्याएको थियौँ।
हजुर
उनीहरूले भन्दै पनि थियो यो प्रहरीको काम होइन, छापा हानियो, यो त वैदेशिक रोजगार विभागको होइन, चाहिँ श्रम विभागको।
ए
अनि हेर्दै जाँदाखेरि श्रम विभागको त्यहाँको अपरेटरहरूको पनि आयो, खुल्न आयो, कसले गर्छ भने कर्मचारीको पनि आयो। त्यहाँ गर्दै जाँदाखेरि त्यहाँ कम्प्युटर चलाउने अपरेटरहरू पनि संलग्न छन् भनेपछि मन्त्री सम्बन्धी त्यतिखेरको मन्त्रीज्यू दीपक बोराजीलाई म आफै गएर तपाईँकै नाकामुनि यसरी भइरहेछ, मानव बेचबिखन भइरहेछ, भिजिट भिसामा यसरी गइरहेछन्, मान्छे बाहिर पठाउने काम भइरहेछ, यसरी नेक्सस बनाएर कामहरू तस्करी गरिरहेछन्, यो त रोक्नु पऱ्यो नि, अब कहाँ यो भनेर चाहिँ मन्त्रीज्यूलाई भन्दा त्यस्तो छ र भने छ ल, मसँग छ, प्रमाणसहित छ, ल एकपल्ट जाउँ भनेर उहाँकै मन्त्रालय श्रम कार्यालय यो सोल्टी मोडमा तत्कालीन त उहाँलाई लिएर गएर छापा पनि हानेका थियौँ र त्यो सडन कर्मचारीदेखि कम्प्युटरहरूसहित उठाएर ल्याएर कानुनी कारवाही पनि गरेका थियौँ हामीले।
हजुर ए हजुर तस्करी भइरहेछ होइन? हजुर
त्यो सहित त्यसपछिको उसमा पनि म आइजी हुँदाखेरि पनि अनुभव छ, यही कामहरू भएको हुनाले यो मानव बेचबिखन नियन्त्रण ब्युरो भनेर इस्टाब्लिस पनि गरियो सरकारमा प्रस्ताव राखेर, तत्काल चाहिँ नियन्त्रणको ब्युरो भनेर यसैकोहरूलाई काम गर्नका लागि। र त्यतिखेर पनि हामीले चाहिँ 1177 नम्बरको टेलिफोन नम्बर राखेको कारणै यही थियो, यो मानव बेचबिखन गर्ने, भिजिट भिसा भनेर बाहिर पठाइदिने, अलपत्र गर्ने, 10,000 कति मात्र भनेको छ, मिनिमम शुल्क कति, फ्री टिकट फ्री के भन्नेमा होइन, 3 लाख 4 लाख होइन, त्यसदेखि चाहिँ त्यो गरिबहरूको पैसा लिएर आएर बाहिर अलपत्र पठाइदिने, अनि यहाँबाट गरेको कन्ट्र्याक्टमा ब्रिच गर्ने, बाहिर गएपछि अर्कै कामका लागि पठाइदिने, बेचबिखनको त्यस्तो कामहरू गरिरह भएर त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर त्यहाँ इनिसिएटिभ लिएर सुरुवात पनि गरेको थिएँ म हुँदैमा पनि, म लगायत मेरो टिम।
अह 1.5 लाख 2 लाख 4 लाख हो छ। ओ हो हजुर
त्यसपछि त्यो त अब सम्बन्धित ठाउँहरूमा होइन त्यसको चाहिँ उहरू पनि दिएर जानकारीसहित त्यसरी भएको कामहरूमा यो आइजी हुँदाखेरि पनि अर्को पटक पनि फेरि गोकर्ण विष्टजी मन्त्री हुँदैमा पनि एकपल्ट फेरि छापा हानेका थियौँ।
ओ उहाँ श्रम मन्त्री हुनुभएको थियो गोकर्ण विष्ट।
त त्यसपछि हामीले एउटा तत्कालीन गृह सचिव प्रेमकुमार राईज्यू, अब त्यसपछि म लगायत हाम्रै उसमा सिआइबी र तपाईँको यो मानव यो ऊ छ नि
मानव अधिकार आयो ए
होइन, यो श्रम मन्त्रालय, त्यसपछि आएर तपाईँको वैदेशिक रोजगार विभागसँग पनि एमओयु गरेर प्रहरीको पनि प्रेजेन्स गर्ने, एकभन्दा अरू अरू पनि भयो भने एकले अर्को कुरा जथाभावी गर्न त सकेन त्यहाँ होइन, मिल्ने पनि कसलाई मिलाउँदै लाने त्यहाँ होइन, त्यसले गर्दा त्यो भइदियो भने जथाभावी गर्न सक्दैनन् भनेर राखिएको थियो।
विभाग हजुर हजुर
त्यसपछि बिचमा फेरि त्यो ब्रेक भयो, त्यही लाग्छ। अब अहिले यो कुराहरू एकदम आइरहेछ, अब नभइकन आएको पनि छैन, प्रमाणसहित आएछ।
जोडपोडको तार उठिरहेछ हेर्नुहोस् त।
म आफै पनि तपाईँको एयरपोर्टबाट त्यो बेला बङ्गलोरबाट आउँदै गर्दा एयरपोर्टमै 14-15 जना त्यहाँ यहाँ चाहिँ त्यो भिजिट भिसामै गएकाहरू कहाँदेखि तपाईँको महेन्द्रनगरबाट दिल्ली बसमा, दिल्लीबाट एयरपोर्ट के अरे फ्लाइटमा बङ्गलोर, बङ्गलोरमा गएर खाने नपाई अलपत्र परेका, त्यहाँबाट जानुपर्ने अबुधाबी भन्दै थियो, मलाई चिनेछन्, त्यो चिनेर आएर हामी त यस्तो मर्कामा पऱ्यो भनेर भनिदिनु पऱ्यो।
देमला।
अब त्यहाँ के भन्ने, म त ठाउँमा पनि छैन।
यो विशेष विषय कुबाट सुरु भयो?
अब हेर्नुहोस्,
यो 2064 पछिको राजनीति छ नि यो घटनाक्रम।
अब 64 राजनीति मात्र भनेर पहिला पहिला पनि नगएका होइनन् होइन, तर अब हामीले चाहिँ हाम्रो अनुभवको हिसाबले हेर्दाखेरि पक्राउ परेपछि नै ती कुराहरू खुल्ने हुन् र विगतमा कसले भयो भन्ने कुराहरू आउने हो।
हजुर। ओ हो।
त्यसले गर्दाखेरि यसको अब भनौँ न दशकौँ भएको छ, यसमा कमसेकम यही भनेर त मैले नि ठ्याक्कै यही भन्न सकिनँ होइन, कहिलेदेखि भयो भन्ने।
त 64 पछि मुलुकमा जसरी अस्थिरता भनौँ, कुशासन भनौँ, भ्रष्टाचार भनौँ, मानव तस्करी भने अलिक अलिक बढी चाहिँ देखियो।
अब यो भनौँ न हुनुपर्ने लोकतान्त्रिक परिवेशमा राम्रो भनेर जाओस्, राम्रोहरू होस् भनेको यहाँ त कस्तो भने यो प्रजातन्त्रको नाउँमा उसको नाउँमा लुट मचाउने चाहिँ अलिक बढी भयो क्या।
ओ
अब त्योभन्दा पहिला पनि होइन पञ्चायतको उसमा सर्टेनमा मात्र हुन्थ्यो, ट्रान्सपरेन्ट हुन्थेन होइन, केही तब्काले के गरिरहेको थियो, त्यो कुराहरू त पहिला पनि थियो, नभएका होइनन्, कुनै न कुनै रूपमा भएका त पहिला छन् नि, थुप्रै आएका छन्।
ओ यो त सबैको पहुँचमा पुग्यो भनौँ।
तर यो कुराहरू के भयो भने कमसेकम गरेको कुरा नि बाहिर चाहिँ आउने भयो अहिले। भन्नु 64 पछि त्यो गरेपछि ए भएछ भन्ने पनि भयो नि त, फेरि त्यो पनि एउटा पार्ट छ।
हजुर।
त्यस कारण त्यो पार्टो त पोजिटिभ छ, तर त्यो उजागर भएको कुराहरूलाई चाहिँ कानुनी दायरामा कठघरामा लिएर आएर अपराधीहरूलाई चाहिँ होइन दण्ड सजाय चाहिँ दिनुपर्छ भन्ने विषय हो। मूलभूत कुरा त्यसमा जानु पर्यो। हजुर
जस्तो कि गृहमन्त्रीहरूले निकै बदनाम भएका छन् 64 पछि जति 12-13 जना जति बने नि होइन, कोही चाहिँ अब हिरासतमा छन्, कोही चाहिँ अब धरोटीमा छुट्या छन्, कोही विवादमा छन्, कोही आरोप लागेका छन्, निकै बदनाम भए।
हजुर हजुर।
त्यसमा पनि गृह मन्त्रालय बदनाम किन भयो हेर्नुहोस् त?
गृह मन्त्रालय
त्यति धेरै भ्रष्टाचार हुन्छ, कमिसनको खेल हुन्छ त्यहाँ हेर्नुहोस् त, मानव तस्करी त्यति हुन्छ।
अब त्यही त अचम्म, हामी त अचम्म तपाईँसँग पहिला मानव तस्करी, मानव हजुर यो त अक्षम्य अपराध, क्षम्य त यस्ता अपराध हुनै भएन होइन।
भुटानी शरणार्थी फर्केर सुनौ त, हेर्नु त।
तर यो कस्तो भयो भने एक त देशको प्रतिष्ठामाथि नै आघात पुग्ने, गम्भीर आघात, अर्को सम्पूर्ण नेपालीहरूको अवस्था जसले बाहिर विदेशिएर कमाउनु परेको छ, आफ्नो जीवनयापन गर्नु परेको छ, परिवार चलाउनु परेको छ, त्यो बाहिर गएर उनीहरूले त्यो कुनै मुख देखाउने खालको नि अवस्था यिनीहरूले बनाइदिएनन् के।
हजुर
यहाँ त होइन रोजगारी त दिएनन्, हुँदै भएन होइन, यहाँ पढाइ अनुसारको काम पनि पाएनन्, यहाँ कुनै श्रमको चाहिँ नि होइन गएर काम गरेर पाउँछु भन्ने पनि भएन, यहाँ श्रमको सम्मान पनि छैन, केही यो वातावरण पनि बनेन भने बाहिर विदेशिएका ती दाजुभाइ दिदीबहिनीहरूको त्यो हालत बेहाल कि तेरो देश यस्तो, त कुन देशबाट आइस, कस्तो देश भन्दाखेरि होइन नाउँ देशको चाहिँ नि नाम लिँदा पनि होइन त्यहाँ चाहिँ खुम्च्याउनु पर्ने, त्यस्तो अपमान सहनु पर्ने, त्यो लज्जाबोध हुनुपर्ने यस्तो परिस्थिति त यिनीहरूले बनायो नि त।
हजुर भएन, छैन छैन। जीवन मरण कति धेरै अपमान, कति धेरै बेइज्जती सहनु पर्ने हेर्नुहोस् त।
यो नीतिगत कुरामा मन्त्री लेभलदेखि यो लेभलकाले गर्यो नि, त्यस कारण यो अक्षम्य अपराधको होइन यो स्ट्रिन्जेन्ट एउटा चाहिँ नि मेजर्स लिएर कडा से कडा कारबाही चाहिँ यिनीहरूलाई हुनुपर्छ।
हो हो,
यो कुनै हालतमा छुट हुनुहुन्न,
यसलाई यो त्यो भनेर बहाना बनाएर बहानाबाजी गरेर छोड्नु चाहिँ हुँदैन।
बहाना बनाउन पाइन्न, बहाना पाइन्न, बहाना बनाउनु पनि हुन्न, छैन, अति भयो होइन।
यति सम्मनको आइसक्यो बाहिर हेर्नुहोस् त, अति भएन।
एक दुईजना भनौँ न, एक दुईजना मन्त्रीहरू गृहमन्त्रीले गर्दा, गृह त्यहाँको सचिवले गर्दा अथवा त्यहाँको चाहिँ होइन एउटा कुनै कर्मचारीहरूले गर्दा, अरू यहाँका पोलिटिसियन केही पोलिटिसियनले गर्दाखेरि सम्पूर्ण नेपालीहरूलाई यसरी बदनाम गराउने, यिनीहरूलाई छुट्छ यो त अति भयो नि।
सबै गृहमन्त्री विवादमा छन् हेर्नुहोस् त। त्यसो भट्टराईको कर्मचारीको नाम आइरहेको छ हेर्नु त। हो
यो के हो गर्न खोज्या? एक त देशको हालत यस्तो अवस्था बनाइरहेछन्, अर्को जो मान्छेले रेमिट्यान्सको आधारमा अर्थतन्त्र चलाइरहेछ भनेर कमसेकम कमाउनुलाई इज्जतको वातावरण त बनाइदेऊ, त्यसमाथि पनि गैर होइन नागरिक बनाएर पठाइदिने, त्यसपछि आएर मानव बेचबिखन गर्ने।
हेर्नुहोस्,
यहाँबाट तपाईँलाई यति मात्र नै होइन, यहाँबाट गइसकेपछि पनि उहाँ के भइरहेछ भने कुनै पनि सरकारी लुपमा छैन, कुन आफ्नो नागरिकले कुन दशा छ त्यहाँ भन्ने कुरो कसैले हेरेको छैन।
छैन छैन,
को बिरामी भयो कि कुन चाहिँ कुनै होइन कुन कम्पनीमा काम गरिरहेछ, कन्ट्र्याक्ट के भएको छ, त्यति छ, त्यति छ।
मतलबै छैन। कालो पैसा मात्रै कमाउने ध्येयमा लाग्यो हेर्नुहोस् त। फेरि पैसा हुनेले धेरै कमाइरहेछन् क्या, नहुनेलाई त हेर्नु त, हेर्नु त।
अब उनीहरूले गरिरहेछ त उनीहरूसँग त्यही छ। त्यहाँ मात्र उहाँ गएर पनि फेरि गुन्डागर्दी मन पर्दी छ, आपराधिक कारबाही उहरू छ, उनीहरूको पहुँच त तपाईँको त्यहाँ पनि गयो भने त्यो राजदूतावासमा कसमा गयो भने त उनीहरूकै साँठगाँठ त्यही यिनै फटाहरूकै छ त अपराधीहरूको। ती बिचरा त्यो निमुखा जो नेपाली उता पुगे तिनीहरू त त्यो राजदूतावास नै पुगेर कम्प्लेन गर्न नै सक्दैनन्।
सञ्जालै उनीहरूकै छ नि। हजुर
सम्बन्धित प्रहरी कार्यालय अथवा सम्बन्धित त्यहाँको प्रशासनमा उनीहरूको पहुँच छैन, यिनीहरूले पहुँच बनाएर बसिरहेछन् फेरि, किनभने त्यहाँका देशहरूमा पनि भ्रष्टहरू त छन्।
होइन, समाचार आइरहेको छ, एउटा ठाउँ भनेर पठायो भिजिट भिसा, म अलपत्र पऱ्यो भनेर भर्खरका युवा युवतीहरूको नि त कहाली लाग्दो कुराहरू।
हो गएको छ। म आफै पनि एकपटक होइन दुईपटक जस्तो हामी चाहिँ गयौँ पनि, यो सरकारको एउटा टिम बनाएर गएका थियौँ, कम्प्राइजिङ अफ डिफ्रेन्ट यो चाहिँ मेम्बर्सहरू, तपाईँको परराष्ट्रबाट, गृहबाट, उसबाट होइन, महिला चाहिँ विकास यो उसबाट, अनि प्रहरीहरू जाँदाखेरि नि यो बेहाल थियो त्यतिखेर पनि।
हजुर हजुर।
भने यो कुराहरू त हामीले प्रत्यक्ष रूपमा यस्तो छ, यो गरौँ, सुधार गरौँ भनेर अनि गऱ्यो, केही समय चाहिँ यसो देखिन्छ, त्यसपछि फेरि अनि उही ब्याक टु तपाईँको क्रिमिनल एक्टिभिटिजहरूमा यो सुशासन
बोलीमा चाहिँ समृद्धि, सुशासन, स्थिरता होइन, यही झुक्क्याउने त हुने होइन, यो ठग्ने राजनीति भयो होइन।
झुक्क्याउने झुक्क्याउने त्यति मात्र हो र सरकारमा बसिन्जेल होइन यसतर्फ धेरै स्टेप नचाल्ने, नगर्ने होइन, काम कारबाहीहरू त्यसतर्फ लक्षित हुनु पऱ्यो नि, गर्नु पऱ्यो नि।
हजुर।
त्यो गर्नलाई त तपाईँ गएको दिनदेखि सुरु गर्नु पनि सकिन्छ नि सुधार गर्न। यहाँ त के भने त्यहाँ बसिन्जेल नगर्ने, सरकार कसरी बस्ने मात्र चलाउने कसरी भन्नेमा भए, उद्यत भए, अनि जब बाहिर निस्क्यो अनि यो सरकार भएन, त्यो भोलिपल्टदेखि सुरु हुन्छ, त्यो प्रधानमन्त्री लेभलदेखि नै सुरु गर्छन्।
कुर्सी कसरी जोगाउने, सुरक्षित हुने। ओ हो हो ओ हो।
म त यो चाहिँ छक परेको छु क्या। फेरि त्यहाँ त यो सामान्य कुराहरू सुधार गरिदियो भने सुधार हुने विषयहरू हो क्या यो, होइन?
हजुर। त्यतिको अब बौद्धिक विदेश विदेशमा पिएचडी गरेका नेताहरू छन्, अब पढे लेखेका छैनन्, अबुझ छन्, अज्ञानी छन् भनौँ भने पनि हेर्नुहोस् त, अब के भन्ने हेर्नुहोस् त,
पढेर के गर्ने, बुद्धि भ्रष्ट भएर होइन तपाईँको गएपछि के लाग्छ त पढाइ?
त्यति के भन्ने त हाम्रा यस्ता श्रद्धेय नेताहरूलाई कि जसलाई हामी अब बौद्धिक नेता भन्छौँ होइन, त्यति धेरै सम्मान वरिष्ठ नेता भन्छौँ, अनि व्यवहार चाहिँ हेर्नुहोस् त कतिसम्म तल झरेर गर्नुहुन्छ उहाँहरू,
अब श्रद्धे होइन, वान आफ्टर अनदर हरेक इन्सिडेन्ट यो हुँदा हुँदै ल हेरौँ त गरौँ त गर्छन् कि अब भन्दा पनि जनताले भने अब त यो सधैँ सहन्छन् जस्तो मलाई लाग्दैन नेपाली जनताले नि अब भनिरहेको छैन नि त।
लाजमर्दो के। डोनाल्ड ट्रम्पले त्यतिकै होइन, हेर्नुहोस् त कसरी कस्तो शब्द प्रयोग गरे,
यत्रो एडहरू आइरहेछ, यत्रो एड तपाईँका 50,000 भन्दा बढी त यहाँ एनजिओ र आइएनजिओ चलिरहेछ। म आफै पनि खुद गएर सामाजिक त्यहाँ गएर मैले लिएँ पनि, त्यसको डेटा पनि मसँग छ, कसले कति सालदेखि कसरी चाहिँ रजिस्ट्रेसन गरेर के के एडहरू लिएर आयो भन्ने पनि राखेको छु मैले।
देशले त्यसैले खायो के देशलाई कसले खाइरहेछ भन्नुको हेर्नुभयो।
तर त्यो 50,000 उसमा तिनीहरूको अडिट गर्ने कोही छैन यहाँ, मन पर्दैछ उनीहरूलाई लगेर पैसा कहाँ बुझाइदियो भने सकियो। त्यही भएर त भने त्यत्रो युएस एडकै कुरा त यहाँ आएर होइन इम्बेजलमेन्ट भइरहेछ, त्यसको चाहिँ राम्रोसँग होइन इकोनोमी मिसम्यानेज गरिरहेछन् होइन, त्यसको एडको दुरुपयोग भइरहेछ, उनीहरूको ल्याएको प्रयोजनभन्दा दुरुपयोग भइरहेछ होइन, देश चाहिँ कङ्गाल बनाइरहेछन्, ऋणमाथि ऋण थपिरहेछन्, एडमाथि एड थपिरहेछन्।
हो हो
त्यहाँ गएर कुनै इन्टरनेसनल तपाईँको वर्कसप र कन्फरेन्स र कुनै बाइलेटरल मिटिङहरू भयो भने होइन, वान अन वान चाहिँ यस्तो खालकोमा साइडलाइन मिटिङ्सहरू भयो भने यही माग्नेदेखि अरू कुरा केही थाहा होला जस्तो लाग्दैन। के चाहिँ दिनु छ र नेपालबाट? के चाहिँ भयो त? प्राकृतिक सौन्दर्य अलिकति भएको बाहेक।
अब ठिक छ, म भिजिट भिसामा किन फर्किन्छु भने अब यो गृहमन्त्री राजीनामा दिनुपर्छ या दिनु पर्दैन, के लाग्छ?
हजुर, अब राजीनामा चाहिँ एउटा कर्मचारीले गरेको भरमै एकैचोटि राजीनामा भन्ने विषय किन हामीले जे हो त्यही राख्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर।
तर के भने त्यो लेभलको कर्मचारीले गर्दै गरेको अनुगमन र नियमन किन गर्नु भएन समयमा? किन यसरी बेचबिखन गर्ने कामहरू भइरह, त्यसको चाहिँ मोरल रेस्पोन्सिबिलिटी उहाँको होइन र? नैतिकताको आधारमा उहाँ आफैले सोचेर दिनुपर्ने हो नि राजीनामाको विषय। यतिका दिनसम्म यतिका मानिसहरू भिजिट भिसामा अथवा अन्य रूपमा भइरहेछ, फेरि त्यो लेभलमा डिजी लेभलमा भनेपछि त्यो सरुवा गर्दाखेरिको मात्र कुरा त ल ओके, सरुवा गर्दा त कहीँ गयो अफिसरहरू गयो राम्रो काम गरेर पठायो भनेर कुरा त अनुगमन नियमन नियन्त्रण गर्ने काम त उहाँहरूकै हो नि त।
राजीनामा फेरि नयाँ कुरा पनि होइन, पहिले धेरैले दिइसकेका छन् होइन, त्यो लेभल हो हो
त्योभन्दा तल्लो कर्मचारीको भएको भए डिजीले हेर्थ्यो होइन। डिजी त्यो लेभलको हुँदाखेरि त मन्त्रालयले त जिम्मेवारी त लिनु पऱ्यो नि त, लिनु परेन?
हजुर।
मानिसहरू बेचबिखन भइराख्ने, नेपाली जनताले शिर चाहिँ निहुराइरहनु पर्ने, ती बालबच्चा ती चाहिँ केटाकेटीहरूले बाहिर गएर होइन त्यो असह्य पीडा वेदना चाहिँ सहनु पर्ने, अनि उहाँहरूलाई जे गर्दै पनि हुने, उहाँलाई नेता मानिराख्नुपर्ने, उहाँलाई चाहिँ एकदम सम्मान गरिराख्नुपर्ने।
उसले अनि उहाँलाई चाहिँ नेता मानिरहनु पर्ने, हेर्नुहोस् त, सम्मान गर्नुपर्ने, चिल्लो गाडीमा चढिरहनु पर्ने, जनताको गर्दन काटिरहनु पर्ने, यो त जनतालाई छिनाकै हुने।
यो चाहिँ के हो?
हेर्नुहोस् त, यो मानव तस्करी भन्दा जनतालाई सिधै मारे हो नि, हेर्नुहोस् त,
हो यो त अति हो नि, यो त अति हो। मानवीय मूल्य मान्यतालाई तपाईँलाई छोडेर यहाँ पनि तपाईँको कस्तो बेहाल छ भने यिनीहरूलाई त त्यो माया पनि दया पनि के रहेछ।
लाज पनि छैन हेर्नुहोस् त।
मैले त के पनि बुझ्छु भने केटाकेटीहरू ऋण लिएर भएको नभएको, मैले त्यहीँ भेट्दा पनि के भने मेरो बहिनीको चाहिँ यो कानको र कुनै के चाहिँ गहना बेचेर ल्याएको हजुर यस्तो अवस्था भयो, 1500 चाहिँ कति त्यो के छ त्यहाँ क्रोना सोना डिनार के छ त्यो चाहिँ गरेको 700 मात्र दिन्छु भनेको छ, यस्तो चाहिँ नि अलपत्र पारिसक्यो भन्छ, जान पाएको छैन।
गहना सहकारीमा त्यस्तै हेर्नु त, सहकारीमा त्यस्तै हेर्नु त, यो कसरी भुल्ने हेर्नु त।
अब सहकारीको त म आफै पनि त्यहाँ म आफै त्यत्रो उसमा लागि नै रहेँ, सम्झौता गरेर गएँ, हुन्छ भन्छ, आफ्नो राखेको रकम त्यहाँ दिएको छ, बालबच्चाको उपचार गर्न पाएको छैन, स्कुलको पैसा फी तिर्न पाएको छैन, होइन, पैसा नपाएर मानिसहरू होइन हस्पिटलमा गएर उपचार गर्न नपाएर हताहत भइरहेछन्, उस आफू खान नपाएर माग्नुको अवस्था भइरहेछ।
हो,
यस्तो बेहाल छ नि, यो बेहालको अवस्थाहरू सबैतिर बेहाल छ।
तर यही टाठाबाटाले बिहाल बनाउन् फेरि, अब यिनीहरूलाई समात्नु पर्यो।
उसो पैसा देऊ भन्दा पीडकसँग मिलिरहेछन्, सहकारीको होइन पीडकसँग त मिलेका छन्, पीडकसँग चाहिँ मन्त्रीहरू उताहरू विभागका कर्मचारी विभागका चाहिँ हाकिमहरू मिल्दैन त्यो, अनि त्यो उसले मेरो रकम पाऊँ भन्दा नहुने, तिनीहरूको रकम जति राखेको उनीहरूको गैर कानुनी रूपमा लगानी भएका कहाँ कहाँ गरेछ, जग्गामा गरे सुनिया छ, टेलिभिजन कता गरे भने सुनिया छ, कता के सबैको रकम चाहिँ लिएर आएर जफत गरेर उनीहरूको पैसा फिर्ता गर्नेतर्फ लाग्नु पर्ने, राज्यले लाग्नु पर्यो, त्यो सकिन्छ नि।
ओ हो हो।
बाहिर विदेशीका पैसाहरू छन्, सबै कुरा लिएर आएर अनुसन्धान गरेर ल्याउनु परेन, जफत गर्नु परेन, जफत भएको सम्पत्ति उनीहरूलाई फिर्ता गर्नु परेन।
होइन, नेपाल
सबै फिर्ता नभए पनि कमसेकम सर्टेन पर्सेन्टेज गएर फेज वाइज रूपमा गर्ने, अनि पछि राज्यले के के दिन सक्छ, अनि उनीहरूको भएको सम्पत्तिलाई पछि बेचबिखन गरेर फिर्ता गर्नु पर्यो। यो त गजब छ बा, त्यसै अलपत्र बनाइदिएछ, छोडिदिएछ उनीहरूको भनसुनको भरमा।
कति गदगद भएर बस्या छ सरकार, हेर्नुहोस् त, गर्व गर्छ आफूप्रति सरकार फेरि।
अनि यो त अब यस्तै छ हेर्नुहोस्, सरकारमा बसिने गरौँ, गइसकेपछि फेरि अनि भोलिपल्टदेखि मैले भने नि त, अब गएका हिजोका प्रधानमन्त्रीहरू हिजो मात्र भएर सट्ट बाहिर निस्के, अनि यो भएन यो भएन, अघिल्लो दिनसम्म आफै बसिरहेछ फेरि, त्यसपछि भोलिपल्ट नै भएन।
विद्रोहका स्वरहरू आउँछन्।
अब यही त ट्रेन्ड चलिरहेछ।
अब भनेपछि अब यसलाई सामसुम पार्ने हिँड्ने त होला नि, होइन? यही देखिन्छ नि।
खै अब सामसुम पारेर त कुनै त हुँदैन, कुनै समय यस्तो आउँछ हेर्नुहोस्, यिनीहरूको सबै चाहिँ नि कर्तुतहरू बाहिर गरेर कानुनी कारबाही आउँछ नि यस्तो तालको उसमा कसरी र ठिक छ, कहिलेसम्म तपाईँको त्यसलाई जोगाइराख्ने होइन, कहिलेसम्म त्यसलाई हाइड गरिराख्ने होइन, कहिलेसम्म त्यसलाई लुकाइराख्ने, त्यो त आउँछ नि, बेला त पक्कै आउँछ।
सडकमा आउने दिन आउँछ नि, होइन? यी भ्रष्टाचारी, ठगी, अपराधी सबै तेल कहिलेसम्म लगाइराख्ने? हजुर,
यसरी चाहिँ लुट ब्रह्मलुट यसरी त सहेर चाहिँ नेपाली जनता बस्दैनन् पनि, अब बस्न पनि हुन्न, बसिन्न पनि, बस्नु अब बस्दा पनि बस्दैन।
थ्रेट त सुरु भइसकेको छ। कति सहनशील रहेछ नेपाली, हेर्नुहोस् त। अब यहाँको प्रसङ्ग म जोड्न चाहन्छु। यहाँ नेकपा एमालेमा प्रवेश पनि गर्नुभयो, दुई पटकसम्म उम्मेदवार पनि बन्नुभयो, तर फेरि एकैचोटि एमाले छोड्नुभयो।
हजुर,
यो
तपाईँसँग यो अर्को पनि इन्टरभ्यू भइसक्यो।
होइन, ठिकै छ।
मैले एमालेको विषय यो सोध्नु भएको थियो पहिला, मैले यसै मार्फत पनि दिएको थिएँ जस्तो लाग्छ। तर अब मैले मेरो आफ्नो स्पिड अनुसारको जुन सोचेको थिएँ होइन, त्यो अनुसारको मैले काम गर्ने मैले यहाँ सक्दिनँ, वातावरण मेरो छैन भन्ने खालको भएँ मैले।
हजुर,
त्यसले गर्दा सो त आफैले नै ल म अलग्गिएँ भनेको होइन, यसमा मेरो केही छैन। अब मानिसले कसैले होइन मलाई लाग्यो नि त, मलाई छ त्यसमा भित्र अरू अरू कारणहरू पनि छन्, तर के भने मैले मेरो ऊ चाहिँ अब कसै कसैले भन्नुहुन्छ भने तैँले गइस् त्यहाँबाट चाहिँ सांसदको टिकट, सांसद मात्र भएर त के गर्ने, म त सांसद मात्र भन्नुभन्दा त म प्रहरीको होइन, प्रहरीको महानिरीक्षकको हिसाबले सङ्गठनको प्रमुख त मलाई त्यही नै गर्वको विषय थियो।
कसैले छुटाइएको होइन, आफ्नै हिसाबले। होइन, दुई दुई पटक अवसर त पाउनु भयो नि। हो, तपाईँको प्रोफाइलै त्यही हो।
तर मैले त्यहाँ गएर यहाँ बुझ्न जरुरी छ, सम्पूर्ण आम रूपमा मलाई के अनुरोध गर्छु भने म त्यहाँ गएर केही देश राज्यको यो चाहिँ होइन नागरिकको यो हिजो बुझेका कुराहरूलाई चाहिँ त्यहाँ होइन तपाईँको नीति बनाउने कुरामा, नियम बनाउने कुरामा, संविधानको सर्टेन कुराहरूमा होइन, ऐन नियमहरू परिमार्जन गर्ने विषयहरूमा र व्यवहारिक रूपमा कार्यान्वयन गर्दाखेरि के के पक्षहरू त्यहाँ गर्नुपर्ने छ भन्ने विषयहरू चाहिँ सबै त्यहाँ गएर आफ्नो अनुभवलाई त्यहाँ राज्य निर्माणको लागि होइन त्यो ऊ मार्फत गरौँ भनेरै गएको हो। अब त्यो कुराहरू नपाउने स्थिति, नभाउने स्थिति र भए पनि नसक्ने स्थिति जस्तो मैले आफूलाई अनुभूत गरेँ होइन।
ए,
त्यो भएर स्वतः आफूले यो कुरा यो छैन, यो अब कहिले कहिले नि तपाईँले
अनि एमाले त श्रमजीवीको पार्टी भन्छ त, किसानको पार्टी भन्छ त।
पार्टी होला, तपाईँहरूले नि बुझ्नु भएको छ, मैले मात्र भन्नुपर्ने विषय छैन होइन। तर के भने त्यो कुराहरू नभएपछि मैले भने ठिकै छ, अब कसैले भन्नुला तैँले यति यति पाएकै थिएस् नि त सांसदको टिकट, अब सांसदको टिकट मैले माग्दै मलाई यही ठाउँ पनि भने होइन, कुनै ठाउँ मात्रै दिन ठिकै छ भने राम्रैसँग हो त्यो।
ओहो, ए,
कुनै मैले फेरि उहाँहरूले मेरो भनौँ न मेरो पोटेन्सियालिटिज, मेरो क्षमता, मेरो ऊहरू हेरेर पनि तलबाट सिफारिस गरेरै गएको हो विषयहरू हो होइन। त्यत्तिकै सिफारिस पनि गर्नु भएन होला, त्यत्र कमिटीहरूबाटै गएको छ। मैले भन्दैमा टिकट लिएर फुत्त लिएर जाने त विषय होइन नि त्यो त, चाहँदैमा हुने कुरो नि होइन होइन।
ओहो,
त्यति ठुलो पार्टीको फेरि त्यहाँभित्रै पनि त्यत्र चाहिँ नि होइन आकाङ्क्षीहरू भइरहेको अवस्थामा मैले त्यो कुराहरू रियलाइज गरेको छु। तर मेरो चाहिँ के हो भने त्यो कुरा गौण हुन जान्छ।
त किन छोड्नुभयो एमाले?
मैले मूल रूपमा नेपाल र नेपालीको जुन छ हाम्रो एउटा शान गौरव, एउटा होइन आत्मा, एउटा स्वाभिमानको विषयहरू चाहिँ अगाडि बढ्नुपर्छ है अलि भन्ने, राष्ट्रियता, स्वाभिमान, सार्वभौमिकताको यो विषयहरू अगाडि बढ्ने र विकास निर्माणको क्रममा कुनै पनि कसर बाँकी नराखे यो भ्रष्ट गर्नेहरू, दलाल गर्नेहरू, फटाई गर्नेहरू, यसैमा होइन त्यो चाहिँ नि होइन आउनेहरू होइन जोडिएकाहरूलाई चाहिँ एकदम स्पष्ट रूपमा कडाइका साथ कारबाही गर्दै अगाडि बढ्नुपर्छ भन्ने स्पष्ट उसका साथ नै राखेको हुँ।
राष्ट्र, राष्ट्रियता, स्वाभिमान, सार्वभौम सत्ता होइन? हो
अब रह्यो त्यो तपाईँले अब भनौँ न ए अब हुन त अब सांसद भएपछि भनेर भन्नुहुँदा मैले त्यो कुराहरू चाहिँ मैले आफूले बुझिनँ, नभएपछि मैले यसो सोचेँ त्योभन्दा अब फेरि ठाउँ ओगड्या जस्तो पनि भयो होला, ठाउँ ओगटिरहनु पनि भएन, त्योभन्दा स्पेस खाली गरिदिउँ भइगयो त।
भने जस्तो तपाईँले माहौल पाउनु भएन त्यहाँ होइन, काम गर्ने वातावरण। ए अलमलमा हिँड्न उचित ठान्नु भएन तपाईँ भनेर तपाईँले छोडिदिनु भयो।
हजुर,
एमाले छोडेपछि सर्वेन्द्र खनाल हराए भन्छन् नि हो,
अब हराउन त अब यत्तिकै छु हेर्नुहोस्, अब सङ्गठन रूपमा सङ्गठित भएको छैन, अहिले असङ्गठितै छु।
के गर्दै हुनुहुन्छ त्यसो भए अहिले तपाईँ?
यस्तै व्यक्तिगत उसमा जाने कुराहरू कहीँहरू र सामाजिक रूपमा जस्तो भनौँ न अहिले यो उहरू भएन, अहिले सहकारीको विषय, पीडितहरूको विषयको लागि न्यायको लागि लडिरहेको छु, मिटर ब्याजीहरूको चाहिँ होइन त्यो पीडितहरूको लागि चाहिँ गरिरहेको छु।
ए हजुर
अब यो छ नि त त्यहाँ तपाईँको सानातिना चाहिँ यो ऋण सिन लिएर उ गर्नेहरूको लागि, लघु वित्तहरूको उहरूको लागि पनि होइन त्यहाँ सम्बन्धित हुन सक्ने कुराहरूमा सँगसँगै सहकार्य गरिरहेको छु।
हजुर, लघुवित्तहरूका कुराहरू होला।
अब समाजमा भएका केही गर्न सकिन्छ कि भनेर यसो होइन तपाईँहरूका होइन अब भोइसहरू यसो ल्याउने कामहरू भइरहेको छु, केही बुझेका कामहरू भनिरहेको छु।
हजुर,
अब यो त सुझाव दिने कामहरू होइन यस्तो कामहरू त भइ नै रहेछ, सामाजिक रूपमा गर्ने काम त्यत्तिकै त बसेको छैन।
एमाले छोडेपछि तपाईँ चुपचाप बस्नु भएको छैन, निराश हुनु भएको छैन, हराउनु भएको छैन।
निराश त म हुन्न, निराश हुने कुरो त भएन, तर सङ्गठित रूपमा नभएको हुनाले अब त्यो प्रेजेन्सको अलिक कम भयो होला, कम हुन सक्छ।
छोडे भने पछुतो लाग्छ लाग्दैन? मैले एमाले किन छोडेछु, एमाले छोडे भनेर त्यो पछुतो आत्मग्लानि छ कि छैन?
हजुर छैन छैन, मलाई त्यस्तो छैन, मैले धेरै सोचेर पनि हो, सोचेर त्यो त्यत्तिकै विचार नगरिकन गरेको पनि होइन।
ए विचार पुर्याएर छोड्नु।
अब कतिपय के हुन्छ भने कसैले नछोडे पनि हुन्थ्यो नि, यसले भइरहेको पाइरहेको कुरा छँदै थियो नि, के गरे होला भन्ने पनि हुन्छन्। त्यो तपाईँको कथा व्यथा तपाईँको हुन्छ, तपाईँले बुझ्नुहुन्छ, मेरो कथा व्यथा मैले मात्र बुझ्छु क्या।
एकदम एकदम एकदम।
यो अर्कालाई हामीलाई सजेस्ट गर्न, अर्कालाई भन्न चाहिँ सजिलो छ, फेरि नेपालीको बानी त्यो पनि सजिलो छ कि ए त्यसले यसो गरे अब राम्रो हुन्थ्यो नि, त्यसले त यसो गरेको भए राम्रो हुन्थ्यो नि, हेर त कस्तो राम्रो गरिरहेको थियो भन्ने चाहिँ मजाले भन्छन्।
त्यहाँ एउटा पोजिसन थियो, साइज थियो, तपाईँलाई देखिन्थ्यो होइन?
तर मलाई आफूले हेर्ने विषय,
तपाईँ निस्किसकेपछि कहाँ हुनुहुन्छ भन्ने कुरा हो कि?
मलाई आफ्नो विषय चाहिँ मैले ठिक गरेको छु। अब आफूले सक्ने कामहरू यो राष्ट्र र उसलाई होइन नागरिकको तर्फ नै केन्द्रित राखेर अगाडि बढिरहेको छु।
हजुर,
हेरौँ कहाँसम्म पुर्याउँछु।
बिचमा आन्दोलन पनि गर्छु भन्नुभएको थियो तपाईँले एकताका, त्यो पनि हामीले सुने हो।
आन्दोलन पऱ्यो भने पनि पछि हट्दैन भने। हजुर, अब आन्दोलन त के गर्ने, केही उपाय भएन भने आन्दोलन स्ट्रिट जमाना नै जाउँला भन्ने कुरो हो होइन, त्यो हो,
आन्दोलनको मुडमा पनि पुगे हो तपाईँ? अब देशलाई साँच्चीकै हामीले जोगाउनु पर्ने स्थितिमा छौँ कि?
जोगाउनु त पर्नेछ।
हेर्नुहोस् त, धेरै विषयवस्तु त छरपष्टै आइसकेका छन्, यो बिचमा पनि कसरी हामीले हाम्रो देशलाई बचाउने, सुरक्षित राख्ने, शान्ति सुरक्षा कायम गर्ने यो छ कि?
अब शान्ति सुरक्षा र यो विषय जुन चाहिँ होइन यो विषयहरू राख्न सकिन्छ, यसका सर्टेन यो प्रिन्सिपलहरू, सर्टेन चाहिँ प्र्याक्टिसहरू, सर्टेन चाहिँ तपाईँका नियम कानुनलाई अलिकति कडाइका साथ होइन गर्दाखेरि नहुने विषयहरू पनि छैनन्।
हजुर
यो सबै अनुभवले पनि यो दिन्छ। र अर्को के छ भने यो सबै कामहरू हुन्छन् क्या, विकास निर्माणको कुराहरू पनि बुझ्यौँ हामीले होइन।
हजुर,
अब देशको यो हालत बनाइराख्दाखेरि अब चाहिँ यत्तिकै बसिराख्न चाहिँ हुन्न। मैले यो पनि होइन सबै उसमा निवेदन पनि गरिरहेको छौँ, धेरै कर्नर डिफ्रेन्ट कर्नर्सबाट आइ पनि रहेछ होइन यो कुराहरू। यसै चुप लाएर बस्नु चाहिँ भएन है, अब यो अति भइसक्यो भन्ने छ, अत्याचार भयो भन्ने छ।
अत्याचार भयो हामीमाथि।
त्यसकारण अब यो जो बुझेका चाहिँ होइन मानिसहरू जो जो हुनुहुन्छ होइन, त्यो असल मानिसहरू पनि एउटा सङ्गठित रूपमा चाहिँ अगाडि बढ्नु जरुरी छ। त्यो बढ्ने कामहरूका लागि होइन आह्वानसहित अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। अब समय आउँदै पनि छ होला, अब यो समय पनि होइन आउनु पनि पर्ला जस्तो लाग्यो मलाई त। त्यसले गर्दा
तर नेपाली काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार त अब समय आयो, हामी आयौँ, अब देश बन्छ, हामी विकल्प हौँ, यो खुजुरे सानातिना पसलसँग अब हामी जोडिँदैनौँ, साँच्चीकै दुई ठुला पार्टी मिलेर मुलुकलाई काँचुली फेर्छौँ भनेको थियो नि, सर्पले काँचुली फेरे जस्तो नि।
अब यतिको
अब हेर्नुहोस् त त्यो कन्फिडेन्स खोइ त।
सहज वातावरण यतिको त कहिले आउँछ र? दुईटा ठुला पार्टीहरू, त्यो पनि अपोजिसनमा बस्नेहरू पनि दुईटा मिलेर सरकारमा हुँदा त भडाभड काम गरेर एक्सनमा गएर होइन नियम कानुन परिवर्तन गर्नेदेखि लिएर एक्सनमा काम गर्नेदेखि लिएर होइन फिल्ड लेभलमा काम गर्नेदेखि लिएर त्यसको अनुगमन, त्यसको एसेसमेन्ट, त्यसका होइन इभ्यालुएसन, अनि त्यसको लागि चाहिँ रिवार्ड पनिसमेन्ट फटाफट गरेर काम गरेर बढ्ने हो भने त होइन, इकोनोमिक मिसम्यानेजमेन्ट हटाएर त्यसलाई म्यानेज गरेर अगाडि बढ्ने के चाहिँ अचेलो छ र यो भएको होइन स्रोत साधनहरूको अप्टिमम युटिलाइज गरेर अगाडि बढ्ने योभन्दा सुनौलो स्वर्ण मौका त के हुन्छ र? तर उहाँहरूले नगरिराख्दा अब यो त अनि के, अब केसँग के अपेक्षा राख्ने त?
अब हेरेर मात्रै बस्नु, हेरेको हेरे मात्र त हुनु भएन फेरि।
अरू त के अपेक्षा राख्ने त? अब फेरि अर्को आउनु छ प्रधानमन्त्री भनेर भन्दै हुनुहुन्छ फेरि होइन। अब यो को अब कतिपल्ट प्रधानमन्त्री, एक दुईपल्ट प्रधानमन्त्री हुँदाखेरि ल एकैपटक भयो नि ल छुट्यो अरे, कुनै कामहरू गर्न बाँकी छ भने ल गर्नु, अब त्यो त डेमोन्स्ट्रेट गर्नु पऱ्यो नि त। त्यो पर्सनालिटी, त्यो व्यक्तित्व त्यहाँ त्यतिखेर काममा रूपान्तरण गरेर देखाइदिनु पऱ्यो नि आम नेपाली होइन, नेपाली जनतालाई होइन, देशको विकास गरेर अगाडि बढाइदियो भने त हो उहाँले गरेको भनिहाल्छ नि।
हजुर। एक वर्ष बितिसक्यो सरकार बनेकै, हेर्नुहोस् त।
त्यही भने हरेक उसले यसरी सरकारमा जानका लागि मात्र उद्यत रहने यो चाहिँ रोकिनुपर्छ होइन। त्यसले गर्दा
यो आफू नेताहरू कहाँ सुरक्षित हुने भने सरकारमा सुरक्षित हुने, यही बाटो मात्रै भयो होइन, निष्कर्ष त यही त हो नि होइन।
त्यही देखेँ नि त। अहिले पनि त त्यही आएको छ त, प्रधानमन्त्री हुने मान्छे हिजोसम्म किन भएन भनेर भन्नेहरू पनि अब फेरि किन नीतिगत निर्णय गरेको प्रधानमन्त्रीलाई गरेको त कता बायसनेस त होइन भनेर आइरहेछ त फेरि। अब यो नगर्दा चाहिँ यस्तो भयो भनेर गर्दाखेरि त हाई हाई भनेर जानुपर्ने, ल सम्बन्धित होइन निकायले गरिरहेछ, संवैधानिक निकायले गरिरहेछ, ठिक छ, उसलाई साथ दिउँ न, राम्रो काम गरेको विषय त राम्रो भनेर भनौँ न, अनि त्यसपछि त्यसले एउटा गति लिन्छ नि त।
सपोर्ट गर्नुपर्ने, समर्थन गर्नुपर्ने होइन। हो।
त्यस कारण त्यो पाटो पनि हामीले लिनुपर्छ। अर्को तपाईँले भनेको अहिले जुन भन्नुभयो यो सरकार बनाउने मात्र राजनीति भन्ने जुन एउटा असाध्यै सङ्कुचित सोचका साथ अगाडि जुन राजनीति बढ्यो नि हाम्रो, त्यसले गर्दा एउटा पोलिटिकल इन्स्टेबिलिटी जस्तो पनि देखाइरहने, अनि पोलिटिकल इन्स्टेबिलिटी छ भनेर त्यसको नाउँमा अरू विकास निर्माण ठप्प गर्ने, अनि गयो ठेकदारले काम गरेन भन्ने, ठेकदारले काम गराउने काम त त्यो सरकार संयन्त्रको होइन र।
हजुर।
अर्कालाई चाहिँ passing buck on to others भन्छ नि, यसले गरेन उसले गरेन, गर्नुपर्ने ठाउँबाट नगरिदिने होइन।
हजुर।
यो पाटो भएको हुनाले मलाई लाग्छ सरकारमा जाने मात्र राजनीति होइन, अब राजनीतिको शुद्धिकरण गरेर आम रूपमा जनताहरू एउटा सचेतनाका साथ अगाडि बढ्नुको अर्को विकल्प मैले चाहिँ देख्दिनँ। र नयाँ सोच, नयाँ भिजन, नयाँ उत्साह उमङ्गका साथ यो देशमा आमूल परिवर्तन गर्नका लागि आम नेपालीहरूलाई होइन एउटा होइन अनबोर्ड भन्छ नि, लिएर आएर लुपमा राखेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
ए अहिले चलेका दलहरू, ठुला दलहरूबाट त्यति सम्भावना चाहिँ देखिएन है।
खोइ त अहिलेसम्म त यतिका त पर्खेको हो त हामीले, तपाईँ हामी पर्खेकै छौँ त, पर्खे होइन र?
त्यो सोच पनि हामीले भेटेनौँ होइन, पर्ख्यौँ। गणतन्त्र आएको 18 वर्ष भइसक्यो हेर्नुहोस् त, पार गरिसक्यौँ।
अनि अनि अनि
सरकार संविधान कति 34 वर्ष बिताइसक्यौँ हेर्नु त। हिसाबै गर्ने हो भने व्यवस्था अवस्था हामीले परिवर्तन त गऱ्यौँ नि।
कति कुर्नुपर्ने चाहिँ कति हो भन्नु न? कम्बोडिया, भियतनामहरू त्यत्रो कन्फ्लिक्ट भएर मिलियन मान्छे मरेर त्यत्रो होइन हताहत भएको देशमा सबै संरचना ध्वस्त भएको ठाउँहरू त यत्रो बनेर 10-12 वर्षमा कहाँ पुगिसक्यो इकोनोमी होइन।
कति बनाइसके।
हाम्रो देशका दुई छिमेकीहरू जायन्ट इकोनोमी भएर अहिले अब इन्डिया त चौथो चाहिँ ठुलो लार्जेस्ट इकोनोमीमा आइसक्यो देशमा आउने भइसकेको छ होइन।
2030मा त ऊ तेस्रो शक्तिशाली मुलुक बन्दैछ हेर्नुहोस् त।
अब हरेक कुरा सामरिक दृष्टिकोणलेदेखि आर्थिक दृष्टिकोणलेदेखि होइन, हरेक जनताको होइन एउटा चाहिँ पर क्यापिटा इन्कमदेखि जिडिपी ग्रोथदेखि क्वालिटी अफ लाइफदेखि एउटा सम्मान, आत्मस्वाभिमान, सम्मान आफ्नो देशको उनीहरूको राष्ट्र त हेर्नुहोस् त कसरी भन्छन्। अहिले आउँदाखेरि त हामी दुई देशमा गयो भने त नेपाली भन्यो भने त पासपोर्ट पनि राम्रोसँग नहेर्ने भइसक्यो, कति भइसक्यो भने यस्तो कुरालाई पनि यति असह्य, यस्तो वेदना, यो पीडा लिएर बसिरहनु पर्ने हामीलाई यो बाध्य बनाइएको छ।
कति हेपाई खानु,
अब यसबाट छुटकारा पाउनै पर्छ, यसबाट अगाडि बढ्नै पर्छ अब। र यसको लागि मैले भने सबै हामी तेरो मेरो नभनिकन मूल मुद्दा, मूल चाहिँ नै राष्ट्र होइन देशलाई केन्द्रमा राखेर, नागरिकलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
स्वार्थ त्याग्नु पर्यो, त्यागी नेता हुनु पर्यो।
शर्त हुनुपर्छ।
विगतमा हामीले त्यागी नेता भनेर कति भन्थ्यौँ नि होइन, होइन बिपीले छोड्नु भएको प्रधानमन्त्री पद छोड्नु पर्यो के।
हजुर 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 हो, गणेश मानजीले पनि छोडेको छ होइन।
अहिलेका नेता त लोभी पापी भए हो, गणेश मानजीले पनि छोड्नु भयो। त्यो खालको प्रवृत्ति आउनु पर्यो के, सोचाइ आउनु पर्यो।
हजुर हजुर। अब छोड्नु भयो, गर्नेले राम्रो गर्नु पर्यो। अब हामीलाई त के भयो भने छोड्यो भनेर सामान्य त्यागहरू त गर्यो, त्याग अब गर्नुपर्नेले राम्रो ठाउँमा पुगेर होइन काम देखाइदियो भने त होइन राम्रै भन्छ नि सबै जनताले होइन र?
तर सपना त कति बाँडेछ यो सरकारले हेर्नुहोस् त।
कति बाँड्छ बाँड्छ। अहिले बाहिर निस्कन साथ पूर्व प्रधानमन्त्रीहरू अहिले हेर्नुहोस् न, यो भएन यो भएन, आफू बस्दा के गरेर काम गर्नु छैन, अनि निस्कन साथ यो भएन भन्दै जनतालाई उराल्दै हिँड्छन् बा।
आन्दोलन चलिरहेछ राप्रपाको हेर्नुहोस् त।
अनि आन्दोलन के गर्नुपर्छ भन्छ, जनतालाई यो भएन भन्छ। के म त यो छक्क पर्छु म त यो सुन्दाखेरि भुटिरहेछ हो।
यही भुमरीमा भुटिया छ क्या मुलुक, भुटिरहेछन् है देश त, भुटिया जनता नि भुटिरहेछ नि त, मार्ने मर्ने खेल त चलिरहेछ नि।
यो इलिटरेट भएको हाम्रो जनता गरिबीमा राख्दा राख्दा यस्तो हालत भइसक्यो कि अब उनीहरूले आफ्नो छाक टार्न अप्ठ्यारो अवस्था छ होइन, मेडिकल्ली उनीहरूको चाहिँ नि इन्स्योर्ड हुन अवस्था यस्तो गाह्रो छ, केटाकेटीलाई पढाउन गाह्रो छ।
ओ हो,
अहिले तपाईँलाई हेर्नुहोस् न, शिक्षामा अहिलेदेखि आइरहन्छ रिपोर्टहरू कति, हामी आफै पनि गाउँ गाउँ गइरहेछौँ।
शिक्षा र स्वास्थ्य। ओ हो हो
त्यो बालकको एउटा युनिफर्म पनि राम्रो छैन, च्यातिएको छ, एउटा ठाउँमा च्यातिए पनि हुन्थ्यो, पाँचौँ दसौँ ठाउँमा च्यातिएको कपडा लाउन बाध्य छन् त्यो केटाकेटीहरू।
हो हो। अनि सरकारको भर्ना अभियान हेर्नुहोस् त।
त्यो ब्याग त छोडिदिनुहोस्, किताबहरू ठाउँमा पुगेको छैन र 2 घन्टा अहिले पनि स्कुल जान आउन त्यो बच्चाले पानी खान नपाइकन चाहिँ जान हिँड्नुपर्ने अवस्थाहरू छ। सानो नानीले डोड्याएर जाँदाखेरि त्यो बाटोमा इन्सेक्योर हुनुपर्ने अवस्थाको त अर्को विकराल अवस्था छोड्नुहोस्।
अब यो राजनीतिक
अनि यो यस्तो कुरालाई
फोहोर चाहिँ अब कसरी सफा गर्ने त? मन्त्र के हो, सूत्र के हो, बटम लाइन के हो त, हतियार के हो भन्नुहोस् त।
मन्त्र हेर्नुहोस्, फटाफट मन्त्र छ। प्रधानमन्त्री भएको मान्छेले तलको मन्त्रीहरूलाई के काम गरेका छन् फटाफट ल्याउने, आवधिक रूपमा उनीहरूको होइन अपडेटहरू लिने, के के सुधार भएको छ त्यो बकाइदा स्ट्याटसहरू लिने, एसेसमेन्ट गर्ने, काम नगर्नेलाई होइन दण्डित गर्ने, काम गर्नेलाई फगाड एन्करेज गर्ने र तपाईँको यो सबै योजनाहरू, यो आवधिक योजनाहरू छन् जुन कुराहरू होइन भएका प्लान अनुसारको कामहरू त्यहाँ एक्जिक्युट भयो कि भएन, कसले गरेन नगर्नेलाई होइन कारवाही गर्ने र काम गर्न सक्नेलाई मेरिटको आधारमा नियुक्ति गर्ने, सबै निकायहरूमा होइन तपाईँको चाहिँ यो
हजुर, त पारदर्शी हुनु पर्यो के हुन।
पारदर्शी हुने र प्रधानमन्त्रीदेखि नै कसैलाई पनि छोड्दिनँ भनेर आफू नै एक्जाम्पलको रूपमा अगाडि बढेर यहाँ तपाईँलाई सुरु गर्यो भने सबै काम फटाफट हुन्छ, सबै काम फटाफट हुन्छ, कसैको पनि आँट हुँदैन। कर्मचारीले के आँट गर्छ? अब मन्त्रीले मन्त्रालय आफू मातहतको मन्त्रालयलाई चाहिँ तल आउनु पऱ्यो नि त, तल आउनु सक्ने ठाउँमा होइन अर्को काम गर्न खोज्छन्, अनि त्यसपछि कहाँबाट हुन्छ त?
तर
अनि मन्त्री सचिवहरू एउटा मन्त्रालय दिएको मन्त्रालयमा बकाइदा साथ त्यो काम गर्यो भने त त्यो त ठुलो चाहिँ एउटा होइन पोर्टफोलियो मन्त्रीको।
सफा गर्न सकिन्छ, पुरस्कार र दण्डको सजाय व्यवस्था गर्नु पर्यो के।
अनि
राम्रो काम गर्नेलाई भ्यालु नै नदिने।
तेरो मेरो नभनिकन, मेरो पार्टीको तेरो पार्टीको नभनिकन काम गरोस् न ल फटाफट।
हेर्नुहोस् त।
अनि राम्रो काम गर्नेलाई गऱ्यो भने के पार्टीको पार्टी हुन्छ तेरो? ठिक छ, एउटा नीति दिएर, विचार दिएर, कुनै होइन योजना दिएर, एउटा आफ्ना भिजन ऊहरू दिएर, पार्टीका घोषणापत्र राखेर, आफ्ना ऊहरू राखेर त्यो दिएर अगाडि बढ्ने होइन, चुनावबाट जाने। अब चुनावै गोलमालको चुनाव छ, फेरि तपाईँ चुनाव मात्र जाने भनेर के गर्ने फेरि?
हो हो,
यहाँ त हरेक सेक्टर पो लथालिङ्ग भइसक्यो। तपाईँले चुनावबाट आउनुभयो, गजबको यो मान्य सांसदज्यू ओहो भन्न त मान्य खालकै अमाननीय भइसक्यो त, अब के मान्य भनेर बसिरहने स्थिति त यो पो आएको छ त।
खर्च भ्रष्टाचार ती जोडिया छ हेर्नु न। हो,
चुनाव गर्ने कुरा भयो भने चुनावमा कुन पार्टी कोसँग हो केही थाहै छैन, कतिखेर मिल्छ थाहै छैन। त्यो राम्राले जित्छ, राम्रो कुरा गरेर जित्छ भन्ने पनि त छैन, कहीँ छ?
तालमेल कहाँ हुन्छ? गठबन्धन छैन, छैन,
तिनै नेताहरूले नै भनिरहनु भएको छ, मैले मात्र भने पनि होइन।
होइन, यो यथार्थै हो।
करोडौँ करोड चाहिँ खर्च गरेर पनि भएन, म त टिकटै अर्कोलाई दिन्छु भनेर काङ्ग्रेसको महामन्त्रीज्यू पूर्वकोले भन्नुभयो त्यहाँ सबै, होइन?
हो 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 हो।
भने त्यो कुरा त उहाँले रियलाइज गरेको विषय छ। मैले पनि हेरेँ नि त चुनावहरूमा, चुनावमा राम्रो कुरा राखेर
यो कसले बिगारे हो त भन्नुहोस् न त। यो हाम्रो देशको राजनीति किन यति धेरै बिग्रियो हो?
अब नेतृत्वले बिगार्यो, गरिबी छ, त्यसपछि जे जे मन लाग्यो त्यही चाहिँ तपाईँको होइन आश्वासन बाँड्दै हिँड्छन्, जनता पनि अब त्यही भुलभुलाइयामै हिँड्छन्, हुँदाहुँदै अनि त्यही किसिमको गर्दा गर्दै अब यो त नेतृत्वले हो नि, अब अभिभावकीय चाहिँ एउटा रोल गर्नुपर्ने त अदा गर्नुपर्ने भूमिका त उहाँहरूकै हो नि, उहाँहरूले गर्नुपर्ने हो होइन। तर किन झुठा आश्वासन सपना बाँड्दैमा उहाँहरू त्यसै रमाइरहनु भएको छ।
घर घरमा ग्यासको पाइप, खानेपानीदेखि लिएर धेरै कुराहरू त छ नि होइन, सपनाहरू त हेर्नु त।
अच्छा, नि त यति त हुनैपर्ने विषय होइन र कहाँ देशहरू कहाँ पुगिसक्यो हो? समुद्र मुनि चाहिँ तपाईँको फास्टेस्ट ट्रेन बनाइसके, हाम्रो खानेपानी भनेको छ 20औं वर्ष भइसक्यो।
होइन, त्यो त छ। मेलम्चीको पानी हेर्नुहोस् त,
एउटा तपाईँको हाइवेको बाटो भनेको छ, त्यो बाटो अहिले हिँड्नै नजाने, मलाई त मन लाग्दैन, तपाईँहरूलाई लाग्छ? कहिले कहिले जाउँ भनेर काम परेको हुन्छ, यो हाइवेको बाटोहरू छ नि त्रिभुवन, यो राजपथ हाईदेखि फेरि भन्ने बेलामा चाहिँ हाइवेलाई केलाई चाहिँ लोकमार्ग नि भनेर चाहिँ भने, मार्ग भन्न चाहिँ हाइवेलाई होइन, राजमार्गलाई लोकमार्ग बनाउनु बनायो फेरि।
ठाउँ ठाउँमा बिग्रिएको छ, खाल्टाखुल्टी छ।
अब कताको लोकमार्ग हो, कहाँ हो त्यो, हिँड्न सक्ने छैन, धुलो धुवाहरू त्यत्तिकै छ, खाडल खुडल त्यत्तिकै छ। मान्छे भयो भने तपाईँको भन 2 घन्टा लाग्ने बाटो चाहिँ 7औँ घन्टा 8औँ घन्टा लाएर भद्रगोल छ।
हो हो, जाम त्यस्तै,
2 वर्षमा बन्ने बाटोहरू तपाईँको 20औँ वर्ष भइसक्यो, अलपत्र छ। के हेऱ्यो यिनीहरूले? हेर्छन् के? कुन चाहिँ सेक्टर भनौँ न, मैले स्कुलको भने अघि, उसको भने, पर्यटनको हेर्नु, स्वास्थ्यको हिसाब त्यस्तै एउटा हस्पिटलमा गयो भने त्यही छ।
स्वास्थ्य शिक्षा सबै छ, सुरक्षाको हिसाब पनि त्यस्तै छ होइन।
अनि
धेरै कुराको चुनौती छ अहिले मुलुकमा, हेर्नुहोस् न, सङ्कटमा छ देश।
के हो हेर्नु, त्यसको अब यही छ हेर्नुहोस्, अब देश छ, प्राकृतिक सम्पदा छ।
अब हामी निष्कर्षमा जाउँ, कार्यक्रमको अन्त्यमा छ। अब साँच्चीकै हामीले देशलाई त जोगाउनै पर्छ। यहाँले चाहिँ के सोच्नु भएको छ, यो सबै हेर्नु भएको छ नि होइन?
हजुर,
धेरै अनुभव छ, खारिएको नेता हुनुहुन्छ तपाईँ होइन, आफ्नो क्षेत्रमा भने विशेष योगदान पुर्याउनु भएको छ। साँच्चीकै अब देशलाई चाहिँ हामीले कसरी बचाउने कि अब कसरी जाने?
देश बचाउनु, देश यहाँ राम्रा मानिसहरू पनि छन्, राम्रा मानिसहरूलाई कदर गर्नु पर्यो, उनको भावना कदर हुनु पर्यो, सामूहिक भावनाको विकास गर्नु पर्यो, राष्ट्रियताको सम्वर्धन प्रवर्धन भन्ने विषय यो देशले केही दिन सक्छ भन्ने आम रूपमा नेपाली नागरिकहरू जो बाहिरिएका छन्, विदेशीका छन्, यहाँ आउने खालको वातावरण बनाइदिनु पर्यो। बाहिरको इन्भेस्टमेन्ट यहाँ आउन सक्ने काम वातावरण बनाउनु पर्यो। यहाँ करप्सन छैन, यहाँ सेक्युरिटी छ भन्यो भने इन्भेस्टमेन्ट कम्पनीहरू पनि यहाँ आउँछन्, हाम्रा नेपालीहरूले बाहिर कमाएकाहरू पनि यहाँ आएर इन्भेस्टमेन्ट गर्छन्, त्यसको सदुपयोग गर्छन्, आफ्ना केटाकेटीहरू बाबुआमाहरूलाई भेट्न आउँछन्। यहाँ नै इकोनोमी एउटा फ्लरिस हुने खालको त्यो वातावरण बनाउनु पर्यो। र मूलभूत यी कामहरू गर्नका लागि राजनीतिक नेतृत्व सहित अगाडि बढेर राजनीतिकले नै सफाई गर्न चाहिँ गर्नुपर्छ र त्यसमा सँगसँगै ब्युरोक्रेसीदेखि हरेक कुरा सेक्युरिटी चाहिँ नि होइन, एजेन्सिजहरूदेखि सेक्युरिटी सेक्टरका उहरूदेखि लिएर रिफर्म गरेर होइन अगाडि बढ्नुपर्छ र सबैलाई आत्मविश्वासका साथ यो देशले केही गर्न सक्छ भन्ने वातावरण बनाउनका लागि राजनीति नै अगाडि बढेर राजनीतिक रूपमा सरकारको नेतृत्व गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यो गर्नका लागि हामी सबै जाग्नुपर्छ। अब जागेर अगाडि मैदानमा
नेतालाई मात्र देश छोड्यो भने त नहुने रहेछ होइन?
अनि देश छोड्ने त विषय भने यिनले मात्र बनाउँछ, बिगारेको भयो भने अब देश बनाउँछु भनेर अगाडि बढ्नु त पर्यो, अगाडि बढ्नु नि पर्छ।
जिम्मा त दिए हामीलाई बनाउनुहोस् भन्नु। हजुर,
अगाडि बढ्नु त कसैले रोक्ने विषय पनि त भएन नि। आफ्नो देश हो, आफ्नो दाजुभाइ दिदीबहिनी आफ्नो होइन, आफ्नो दायित्व पनि हो।
आफैको दायित्व पनि हुनसक्छ।
मैले गर्छु भन्दाखेरि यहाँ चाहिँ कसैले छेकबार गर्नुपर्ने अवस्था पनि होइन आउनु हुँदैन भन्ने लाग्छ।
अनि हामीले खोजेको सुशासन, समृद्धि, विकास भनेको त्यहाँ प्राप्त गर्न सक्छौँ होइन?
हजुर, सक्छौँ।
तीव्र चाहना छ कि जनताको, हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म सपना देखाएको छ नि, हेर्नु त।
चाहन्छ। हेर्नुहोस्, विदिन 3 इयर्स त यस्तो भाइब्रेन्ट तपाईँको इकोनोमीको एउटा चाहिँ सूचक ऊ सुरु हुन्छ कि कामहरू होइन भ्रष्टाचार रहित, ठिक छ, उनीहरूलाई वेलफेयरका कुराहरू पनि होलान्, केटाकेटीलाई पढाउने विषय पनि होलान्, कर्मचारीका होइन तलबको सामान्य अलिकति हेर्दै गरेर उनीहरूलाई फेसिलिटेट गर्ने विषयहरू होला।
हजुर हजुर,
यी विषय त निटिग्रिटीमा भयो, तर आम रूपमा गर्न सकिने होइन, आन्दोलनै आन्दोलन छ नि त, शिक्षकका भन, कसका भन, उसका भन, पीडित भन, पीडितै पीडित भयो त पुरै जनता।
ओ कति वर्ष भयो आन्दोलन भएको हेर्नुहोस् त।
यो कुरालाई यसबाट मुक्त गर्न सकिन्छ होइन।
त्यो अभियानमा तपाईँ हुनुहुन्छ।
2-3 वर्ष म त्यो अभियानमा छु।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, यहाँले नै मेरा कुराहरू यहाँ मार्फत राखिदिनु, त्यो होइन मौका दिनुभयो, यहाँ लगायत यो टिमलाई हार्दिक आभार धन्यवाद दिन चाहन्छु।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ पूर्व प्रहरी महानिरीक्षक हुनुहुन्थ्यो सर्वेन्द्र खनालज्यू। उहाँसँग विशेष गरी मुलुकमा चरम भ्रष्टाचारको कुराहरू, काण्डहरू, केसहरू बाहिर आइसकेका छन् कि अब साँच्चीकै भ्रष्टाचारलाई अन्त्य गर्नको लागि यो अभियान सुरु भएको हो अनि सँगसँगै मानव तस्करी जसरी मौलाएको छ यो कहाँ कोबाट भइरहेको छ र वर्तमान राजनीति र अबको बाटो साँच्चीकै देशलाई कसरी चाहिँ हामीले समृद्धिको बाटोमा लान सक्छौँ भनेर यिनै सेरोफेरोमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।